नमस्कार, डिआर लोग हबमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी नेपालको इतिहासबाट पार्ट 2 छलफल गर्नेछौँ। तपाईले पार्ट 1 हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा पार्ट 1 को लिङ्क राखिदिएको छु, एकपटक गएर हेर्नुहोला। भिडियो सुरु गरौँ। प्रश्न नम्बर 101 रहेको छ, नेपालमा टेलिफोनको सुरुवात कसको पालामा भएको हो? विभिन्न अप्सनहरू छ। यसको सही जवाब हुन्छ चन्द्र शमशेर, विक्रम सम्वत 1970 मा। रानी पोखरीको बीचमा रहेको मन्दिर कुन देवताको हो? यो सही आन्सर हुन्छ बालगोपालेश्वर। पशुपतिनाथको मन्दिर कुन शैलीमा बनेको छ? यसको सही जवाब हुन्छ प्यागोडा शैली। नेपालमा सर्वप्रथम बिजुली कहिले बलेको हो? यसको सही जवाब हुन्छ 1968 फर्पिङ जलविद्युत आयोजना केन्द्र नेपालको पहिलो जलविद्युत आयोजना हो यो। प्रश्न नम्बर 105 रहेको छ, 18 वर्षसम्म शासन गर्ने किराँती राजा को हुन्? यसको सही जवाब छ एलम्बर, प्रथम किराँती राजा हुन्। प्रश्न नम्बर 6 रहेको छ, गौतम बुद्ध नेपालको कुन किराँती राजाको पालामा काठमाडौँ आएका थिए? यसको सही जवाब छ जिते दास्ती। प्रश्न नम्बर 107 रहेको छ, सम्राट अशोक नेपाल आउँदा यहाँका राजा को थिए? यसको सही उत्तर हुन्छ स्तुङ। लिच्छवीकालमा अमात्य भन्नाले के बुझिन्थ्यो? यसको सही जवाब मन्त्री। 10 अवतार नृत्यको चलन कसले चलाएका हुन्? जयस्थिति मल्ल। नेपालमा मल्ल उपाधि धारण गर्ने पहिलो राजा को हुन्? यसको सही जवाब छ अरिमल्ल। जबसम्म मेरो शालिगमा रहेको चरा उड्दैन तबसम्म मलाई जिउँदै ठान्नु भन्ने राजा को हुन्? युग नरेन्द्र मल्ल। नेपालको इतिहासमा स्वर्ण युग भनेर कुन काललाई चिनिन्छ? लिच्छवी काल। सिन्धुलीगढीको युद्ध कहिले भएको थियो? यसको सही जवाब हुन्छ 1824 असोज 24 गते अङ्ग्रेज सेनालाई हराएको। प्रश्न नम्बर 114 रहेको छ, नेपाल चीन युद्ध विक्रम सम्वत 1849 को मध्यस्थकर्ता गर्ने व्यक्ति को थिए? यसको सही जवाब हुन्छ खजान्ची रणजित पाण्डे। पञ्चायती व्यवस्थाको दर्शन कसले तयार पारेका थिए? यसको सही जवाब छ विश्वबन्धु थापा। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही जवाब हुन्छ 35 जिल्लामा। 46 सालको आन्दोलनको समयमा नेपालका राजा को थिए? श्री 5 वीरेन्द्र। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? जेठ 15 गते। लिच्छवी सम्वतको सुरुवात कसले गरेका हुन्? मानदेव। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? नरेन्द्रदेव। सेतो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका हुन्? प्रताप मल्ल। कुमारी पूजाको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। इन्द्र जात्राको सुरुवात कसले गरेका हुन्? गुणकामदेव। काठमाडौँ उपत्यकाका 3 सहर काठमाडौँ, पाटन, भक्तपुर कसले विभाजन गरेका हुन्? एच्छे मल्ल। नेपालमा छालाको पैसा कसले चलाएका थिए? सिद्धि नरसिंह मल्ल। महेन्द्र मल्ली नामक मुद्रा कसले चलाएका थिए? महेन्द्र मल्ल। एउटै रुखको काठबाट मन्दिर बनाउने राजा भनेर कसलाई चिनिन्छ? लक्ष्मी नरसिंह मल्ल, काष्ठमण्डप। उनले विशेष रूपबाट काष्ठमण्डप निर्माण गरेका हुन्। प्रश्न नम्बर 128 रहेको छ, हनुमान ढोकाको नाम हनुमानको मूर्ति राखेर कसले राखेका हुन्? प्रताप मल्ल। स्वयम्भूको ज्योति छोप्ने काम कसले गरेका थिए? प्रचण्डदेव। किर्तिपुर सहरको स्थापना कसले गरेका हुन्? शिवदेव तृतीय। जैथोकको युद्धमा नेपाली फौजको नेतृत्व कसले गरेका थिए? जसपाउ थापा। अमरसिंह थापाको मृत्यु कहाँ भएको थियो? गोसाईकुण्ड। भीमसेन थापाको मृत्यु कसरी भएको थियो? जेलमा आत्महत्या गरेर। जङ्गबहादुरको वास्तविक नाम के थियो? वीर नरसिंह कुँवर। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा। माधवसिंह थापाको हत्या कसले गरेका थिए? जङ्गबहादुर राणा। 38 सालको पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? रणदीप सिंह। 42 सालको पर्वमा कसको हत्या भएको थियो? रणदीप सिंह। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको? भीम शमशेर। प्रचण्ड गोर्खा संस्थाको स्थापना कहिले भएको? विक्रम सम्वत 1988। नेपालमा प्रजातन्त्रको बिउ रोप्ने काम कसले गरेको मानिन्छ? शहीद शुक्रराज शास्त्री र उनका साथीहरू प्रजा परिषद मार्फत। प्रश्न नम्बर 142 रहेको छ, विक्रम सम्वत 2007 को आन्दोलनमा राजा त्रिभुवन कुन देशको शरणमा गएका थिए? यसको सही उत्तर हुन्छ भारत। पञ्चायती व्यवस्था कति वर्ष चल्यो? यसको सही जवाब छ 30 वर्ष। मदन भण्डारीको रहस्यमय मृत्यु कहिले भएको थियो? यसको सही जवाब छ विक्रम सम्वत 2050 जेठ 3 गते दासढुङ्गा दुर्घटनामा। नेपालमा स्थानीय निकायको निर्वाचन 2074 कति चरणमा भएको थियो? यसको सही जवाब छ 3 चरणमा।
नेपालमा पहिलोपटक संविधान सभाको माग कसले गरेका थिए? बीपी कोइरालाले 2007 सालमा। पशुपतिलाई स्वर्णद्वार कसले चढाएका हुन्? रणबहादुर शाह। सिंहदरबार कसको निजी निवास थियो? चन्द्र शमशेर। नेपाल शब्दको पहिलो उल्लेख कुन वेदमा पाइन्छ? अथर्ववेद। नेपालको इतिहासमा अन्तिम किराँती राजा को हुन्? गस्ती। लिच्छवीकालमा सर्वदण्डनायक भन्नाले कुन पदलाई बुझिन्थ्यो? प्रधान न्यायाधीश। नेपालमा सर्वप्रथम मुद्रण मेसिन गिद्धे छापाखाना कसले ल्याएका हुन्? जङ्गबहादुर राणा, बेलायतबाट फर्किँदा। मल्लकालमा चौतारा भन्नाले कुन पदलाई बुझिन्थ्यो? प्रधानमन्त्री। नेपालमा 4 विकास क्षेत्रमा कहिले विभाजन गरियो? विक्रम सम्वत 2029 असार 13 गते। नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिएको दिन भनेर कुन दिनलाई भनिन्छ? विक्रम सम्वत 2007 फागुन 7। न्याय नपाए गोर्खा जानु भन्ने उक्ति कुन राजाको पालामा चलेको थियो? राम शाह। नेपालमा अड्डा जाँचको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेर। पशुपतिको मन्दिरमा चाँदीको ढोका कसले चढाएका हुन्? रणबहादुर शाह। नेपालको पहिलो महिला मन्त्री को हुन्? द्वारिका देवी ठकुरानी। नेपाल र तिब्बतबीच थापाथली सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1912 चैत 3 गते। लिच्छवीकालमा सामन्त भन्नाले के बुझिन्थ्यो? प्रशासक। स्वयम्भूको प्रतापपुर र अनन्तपुर दुई देवल कसले बनाएका हुन्? प्रताप मल्ल। नेपालमा बाल सुधार गृहको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? सही जवाफ हुन्छ जुद्ध शमशेर। नेपालमा शिक्षा ऐन लागू कहिले नेपालमा नयाँ शिक्षा योजना कहिले लागू भयो? विक्रम सम्वत 2028। फर्पिङ जलविद्युत केन्द्रको क्षमता कति किलोवाटको थियो? 500 किलोवाटको थियो। नेपालको पहिलो जलविद्युत आयोजना हो। वीर अस्पतालको स्थापना कहिले भयो? विक्रम सम्वत 1947 साउनमा भयो, वीर शमशेरको पालामा। नेपालको पहिलो सिभिल हस्पिटल निजामती अस्पताल कहाँ रहेको छ? मिन भवन, काठमाडौँ। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भयो? विक्रम सम्वत 2055 पुस 16 गते। नेपालमा नागरिकता ऐन पहिलो पटक कहिले जारी भयो? विक्रम सम्वत 2009। सिंहदरबारमा बिजुली कहिले बलेको थियो? विक्रम सम्वत 1968मा। पृथ्वीनारायण शाहले काठमाडौँमाथि कहिले विजय प्राप्त गरेका हुन्? विक्रम सम्वत 1825 असोज 13 गते इन्द्र जात्राको दिन। पाटनमाथि गोर्खाली सेनाले कहिले विजय प्राप्त गरे? पाटनमाथि गोर्खाली सेनाले भन्नु र पृथ्वीनारायण शाहले कहिले विजय प्राप्त गर्नु भन्नु एउटै प्रश्न हुन्छ। 1825 असोज 24 गते। प्रश्न नम्बर 174 रहेको छ, पृथ्वीनारायण शाहको मृत्यु कहाँ भएको थियो? नुवाकोटको देवीघाटमा। लिच्छवीकालमा भागकर भन्नाले कस्तो करलाई बुझिन्थ्यो? कृषिमा लगाइने कर। लिच्छवीकालमा गाउँलाई के भनिन्थ्यो? ग्राम। लिच्छवीकालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? द्रङ्ग। कैलाशकोट भवनको निर्माण कसले गरेका हुन्? अंशु वर्मा। मानगृहको निर्माण कसले गरेका हुन्? मानदेव। भद्रादिवास भवनको निर्माण कसले गरेका हुन्? नरेन्द्रदेव। नेपालमा राजतन्त्रको अन्त्य कहिले भयो? विक्रम सम्वत 2065 जेठ 15 गते। नेपालमा संविधान सभाको निर्वाचन कति पटक भयो? दुई पटक, 2064 र 2070मा। पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? मरिचमान सिंह। नेपालमा शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? भीम शमशेर। कार्यालय समय 10 देखि 5 तोक्ने प्रधानमन्त्री को हुन्? देव शमशेर। कार्यालय समय 10 देखि 4 तोक्ने प्रधानमन्त्री को हुन्? भीम शमशेर। नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? विद्यादेवी भण्डारी। नेपालको पहिलो महिला सभामुख को हुन्? औन्सरी घरती। नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? सुशीला कार्की। मल्लकालमा विदेशीसँगको सम्बन्ध हेर्ने अधिकारीलाई के भनिन्थ्यो? महापात्र। नेपालमा राणा शासनको विरोधमा भएको पहिलो गठित आन्दोलन कुन हो? प्रचण्ड गोर्खा। अंशुवर्मा कुन वंशका राजा थिए? ठकुरी वंश। पशुपतिलाई राज्य मान्यता दिने राजा को हुन्? अंशुवर्मा। सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? सत्यवती। त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो? तपोवन। द्वापारयुगमा नेपाललाई के भनिन्थ्यो? मुक्ति सोपान। कलियुगमा नेपाललाई के भनिन्छ? नेपाल। नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? अप्सनहरू रहेको छ द्वारिका देवी ठकुरानी, अन्सरी घरती मगर, विद्यादेवी भण्डारी, सुशीला कार्की। यसको सही जवाब के हो साथीहरूले कमेन्ट गर्नुहोला।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँगै जोड्नुहोला। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला। र तपाईँले पार्ट 1 हेर्नुभएको छैन र अन्य भिडियोको पनि लिङ्क मैले कमेन्टमा राखिदिएको छु, एकपटक हेर्नुहोला। धन्यवाद।